अगाडि हो त म आइहालेँ थिएँ म।
अनि जस्तै गर्लफ्रेन्ड चाहिँ एउटा दुईटा तिनवटा कतिवटासम्म राख्छौ? नर्मली सोधेको, नरिसाउ है त्यस्तो।
होइन, I mean मेरो पहिला एक्सर थियो होला, तर अहिले चाहिँ मेरो रियली भन्नुपर्दा एक वर्षभन्दा बढी भइसक्यो।
नै जस्तै एउटा गर्लफ्रेन्ड हुँदाखेरि अर्को मान्छेको पनि इन्टरभ्यू गरिहाल्छौ कि जस्ट एउटैसँग लोयल हुन्छ भन्नु?
नै I don't know, त्यस्तो हुँदैन, म ग्याप हुन्छ बरु। म जिन्दगीमा बिहे नै नगर्ने मान्छे हो।
नै तर मैले टिकटकमा म्याक्सिमम् होइन, मैले यस्तो भयो कि टिकटकमा म्याक्सिमम् यस्तो देखेको हुन्छु कि एउटा गर्लफ्रेन्ड हुने बित्तिकै त्यसमा फेरि अर्को पनि आउँछ, अर्को पनि आउँछ, अर्को पनि आउँछ कि चारवटासम्म म्यानेज गर्न सक्छ कि मान्छेले।
मलाई किनकि म यस्तो सबैभन्दा मेन कुरा के हो भने जो मान्छेले आफूलाई बुझ्ने मान्छे आयो भने भविष्यमा एकदम रेस्पेक्ट टाइपको मान्छे आयो भने चाहिँ अवश्य एकदमै राम्रै हुन्छ होइन। जस्तै म रियली कुरा गर्नु टिकटकमा सबैभन्दा खतम गए गुजेरको मै थिएँ क्या। म लाइफमा केटी पाउँदैन भनेर सोचिरहेको थिएँ। म बिहे गर्दिनँ, 2-4 वर्ष यस्तो इन्जोय गर्छु, रिल्याक्स गर्छु, त्यसपछि कोल्याप्स हान्छु भन्ने चाहिँ मैले त्यो सोचिरहेको थिएँ, कल्पना चाहिँ होइन। उनले अब हेर्दा हेर्दै टिकटक चलाइयो, त्यसपछि अनि टक्क अनि अब यस्तै गर्दा लब पऱ्यो नि त, लब परेछ। अब अहिले म I mean अब बिहे गर्दैछु होइन।
अमुइ लभ गरेको केटीसँग बिहा गर्दैछौ?
लभ गरेको केटीसँग बिहा गर्दैछु म। गर्लफ्रेन्ड चाहिँ मेरो अमेरिकामा छ, अब आएर बिहे गर्दैछु।
भेटेको छ कि छैन कहिले?
भेटेकै छैन, भेटेको छैन, तर यति धेरै ट्रस्ट छ होइन। मैले नि कुनै केटीसँग गएर घुमेँ भने नि उसले विश्वास गर्दैन क्या। जस्तो तिमीले आएर भन्यौ नि त्यो कुरा विश्वास गर्दैन क्या उसले।
ए
मैले भने त मान्छेको थोपडा हेर्ने होइन कि मान्छेको व्यवहार हेर्ने क्या।
तर एउटा कुरा मलाई के लाग्छ चक्र भन्ने कुरा, पहिला तिमी जस्तो फटा जे भए पनि अहिलेको टाइममा सुध्र्यौ नि त आफ्नो मायाको लागि, होइन त?
त्यही होइन, म फटाइथिएँ बोल्दै।
सधैँ कहाँ सधैँ कहाँ सुन न, सधैँ कहाँ सेम टाइम हुन्छ। तिमी पहिला प्ले बोय थियो होला ऊ, या मान्छेलाई पिट्थ्यो हिँड्थ्यो नराम्रो बोल्थ्यो होला, त्यो एउटा टाइमको कुरा हो होइन, सधैँ लाइफ सेम त चल्दैन नि त, हो कि होइन? जो तिमी कस्तो कस्तो राम्रो कुरा गर्ने रहेछौ, मलाई राम्रो लाग्यो सोचहरू भनेको।
होइन, मैले भने त म चाहिँ
यति टाढा भएर पनि
मान्छेले क्याच गर्छन् क्या, थाहा हुन्छ क्या।
मान्छेहरू अब धेरै अब नेगेटिभ भइसक्यो कि लाइफमा, मान्छेहरू अब म्यानेज गर्नेसम्म पुगिसक्यो कि म्यानेज गर्छन् कि एकवटा दुईवटा तिनवटा चारवटासम्म यस्तो त्यस्तो हुन्छ।
कस्तो हुन्छ भने मान्छे सबैभन्दा विश्वास हो नि त, यो जिब्रो हड्डी नपुगेको जिब्रो हो क्या, सबैभन्दा मेन ट्रस्ट गर्ने नगर्ने हो कि होइन। जस्तै अब नानु, अब तिमी र म
तर सिरी तिम्रो बानी नराम्रो छ कि सिरी तिमी सुध्रिहाल है, मैले भन्दैसकेँ तिमीलाई सब सुनाऊ मैले तिम्रो साथीको नाताले। तिमी यो तिन चारवटा गर्लफ्रेन्ड राख्न बन्द गर है तिमी, मैले भनिदिइसकेँ। कसरी चक्र सुध्रियो यस्तो चक्र जस्तो मान्छे त को छ थियो होला बिग्रेको पहिला?
मलाई चिनेको थियो तिमीले
नै अब तिमीले आफै भन्यौ नि त, त्यो भएर भनेको मैले, मलाई के त।
टिकटकमा? सायद नेपाली टिकटक त्यति थिएन होला त्यति बेला। त्यो लाइभमा नेपालमा सबैभन्दा हाइलाइट भ्युज थियो क्या चक्रकिङ हमालको। म एकचोटि लाइभ बस्यो भने 25,000 30,000, एकचोटि त कति 1,72,000 पुगेको थियो क्या।
त्यो पनिसमेन्ट गेम खेल्दाखेरि
अरू नै काण्ड थियो
के के गरेको भएर
भनेपछि अरू नै काण्ड थियो कि भयो नभनौँ। तिमी अब एकदम रेस्पेक्ट टाइपको मान्छे हो होइन, रेस्पेक्ट बुझ न।
अब के थाहा के पो बुझ्ने, मलाई थाहै नपायो त्यो कुरा। ल ठिक छ, जे भयो भने एबिसिडी अब छोडिदियो, अब त्यो बितेको कुरा त्यस्तो भयो। टाइम चेन्ज
पहिला जमानामा थियो यस्तो हो, त्यही कारण अहिले एकदम अब रेस्पेक्ट तरिकाले सबै राम्रो बोल्छु। जस्तै अब तिमीले मलाई राम्रो बोल्यो भने राम्रै बोल्छु अवश्य हो कि होइन। तिमीले नराम्रो बोल्यो नराम्रै बोल्छु।
हो, तर यस्तो हो, जस्तो आफू त मान्छेलाई पनि मान्छेले त्यस्तै नजरले हेर्ने हो कि, थाहा छ? आफू राम्रो हुनु पर्यो, गतिलो हुनु पर्यो।
त्यही कारणले सब संसारमा सबैभन्दा ठुलो भनेको मान्छे पैसा भन्दा तर मेरो लागि त माया यार। लभ is life क्या। माया त सबै छ क्या, माया छैन केही छैन।
चक्र कति वर्ष भयो लब परेको?
मेरो एक वर्षभन्दा बढी भयो। जिन्दगीमा सबैभन्दा ट्रस्ट टु लभ भनेको मेरो यही हो क्या। नत्र भने 2 महिनाभन्दा बढी हुन्थेन मसँग, सिधा कुरा गर्नुभन्दा। त्यस्तो रिसिट हान्दैन थियो क्या।
2 महिना लब पऱ्यो अनि ठ्याक्कै त्यो चाहिँ रिजेक्ट गर्यो त्यस्तो?
I mean मलाई कस्तो हुन्छ नि, मलाई अहिलेसम्म मेरो
रिजेक्ट त पहिला हुन्छ त, लभ परिसकेपछि रिजेक्ट हुन्छ, लभ परिसकेपछि त ब्रेकअप हुन्छ पागल।
होइन त्यस्तो होइन क्या, बोल्ने बोल्ने मन परेन भने सिधै ब्लक लिस्टमा हाल्दैन क्या।
ए
त्यो हुन्छ नि त आनी बानी यताउता त्यस्तो टड्याङ टुडुङ हुन्छ त्यस्तो टाइपको क्या। अहिलेसम्म मेरो केटी साथी एउटा पनि छैन क्या, सँगै पढेको साथीहरू फेसमा साथी छैन।
होइन, यस्तो पनि हुन्छ। नै यस्तो हुन्छ
अब भनेपछि अब विश्वास गर न, अब सँगै पढेको क्लासमेटहरू फेसमा साथी छैन।
नै, उसले के भन्यो, उसले के भन्दैछ कि एउटाले त्यो बाहिरको युएसको ठाउँको भएर केटी भएर यस्तो लभ पर्या हो भन्दैछ कि। त्यस्तो हुँदैन। कस्तो हुन्छ भनेपछि जति के हुँदो रहेछ भनेपछि सोध चक्रकोबाट भन, चक्र के हुँदो रहेछ टाढाको मान्छे भएपछि मलाई थाहा छैन।
ऊ अमेरिका छ भनेर थाहा थिएन, 3 महिनापछि थाहा भएको। अमेरिका भएको भए चाहिँ म लभ गर्ने थिएन होला सायद। 3 महिनापछि थाहा भएको ऊ नेपाल छु भनेर। नभए सोद्धा हुन्छ मान्छेले सोचेर अमेरिका छ भने त्यस्तो होइन।
तर यस्तो हो मान्छेले, नाइ यस्तो हुन्छ कि चक्र यस्तो हुन्छ कि मान्छेले भित्रको कसैले पनि थाहा हुँदैन नि त, अनि बाहिरबाट आफ्नो दिमागले आफै सोच बनाएर अब त्यही त हो, कसरी मान्छेलाई नराम्रो बनाउन सक्छौँ, नराम्रो भन्न सक्छौँ, त्यही अनुसार त्यसरी नै जज गर्ने हो। कालु भाइ
यसलाई के गर्ने त अनि फालिदिने?
हेर्दा हेर्दै एउटा खायो, म त आधी खान्थेँ हो, 2 दिन चलाउँथेँ एउटाले त धेरै हुन्थ्यो।
कस्तो दामी पाकेको छ यार। होइन मान्छेले भने नि अमेरिका कसम होइन, सोद्धा हुन्छ मेरो गर्लफ्रेन्डलाई, है मेरो वाइफलाई होइन, तर मैले नेभर अमेरिका छ भनेर होइन।
नै तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई हेर्दा चोर जस्तो लाग्न लागि त तपाईँलाई किन चोर जस्तो लाग्नु पर्यो, नचोर जस्तो लाग्यो? उनलाई आफ्नो आमाको लागि त आफ्नो छोरा सबैभन्दा ठुलै हो होइन, संसारमा सबैको बच्चाभन्दा आफ्नो बच्चा राम्रो हो, उसको गर्लफ्रेन्डको लागि ऊ सबैभन्दा ठुलो हो, अन्त किन चाहियो दुनियाँको लागि राम्रो भन्नु?
मैले त 500वटा केटी लिएर यति कोहीले रोज अरूलाई रोज भन्दा नि भगवान् कसम मेरो गर्लफ्रेन्ड भन्दा म अरू कसैलाई रोज्दैन क्या। त्यतिसम्मको रेस्पेक्ट छ क्या, त्यतिसम्म इज्जत गर्छु।
तर यस्तो हो,
म नेपालमा छु, मसँग के छैन, मजाले केटी घुमाएर हिँड्न सक्छु त, त्यतिसम्म छ। तर I don't like, खै मलाई त्यो फिल आउँदैन क्या, किनकि मलाई रेस्पेक्ट गर्ने मान्छे छ, मलाई माया गर्ने मान्छे छ होइन। मलाई के छ, केमा कमी छ, मलाई केमा कमी छ, सँगै हुनुपर्छ भन्ने छैन नि त। छ छ त। Thank you so
यस्तो केटा कहाँ मिल्छ अरे, यस्तो केटा कहाँ मिल्छ अरे पल्लुले भनेको। तर हो एउटा कुरा कस्तो हुन्छ कि मान्छेहरू पास्टको के भयो कस्तो भयो, हामी त्यो सुध्रियौँ नि त्यही ठुलो कुरा हो कि हामी सुध्रिने मान्छेलाई पनि राम्रोसँग चेनसँग सुध्रिनु दिँदैनौँ कि कुरा काट्छौँ यस्तो उस्तो भन्ने थाल्छौँ कि।
much.
आफै अहिले फेरि आफ्नो
तर पहिला हो मैले लाइभमा नाना थरी बोलियो, हरेक चिज गरियो होइन। त्यसपछि अब म धेरै कुरामा सुधार आइसक्यो। अहिले मलाई माया गर्ने मान्छे पाइयो। मान्छेले भन्ला अमेरिका के हो रे यार, अमेरिका भन्दा नेपालमा राम्रो छ त, छैन? अमेरिकामा झन् 8 घन्टा 10 घन्टा काम गऱ्यो भने चाहिँ डेली आफूले पैसा टन्न कमाइयो भने केही बिजनेस गऱ्यो भने आनन्द, बेलुका सुन्दा त मजाले पाइन्छ नि त, सुख त हुन्छ नि त। अर्को गुलामी गऱ्यो भने त हो कि होइन? नाम मात्रै अमेरिका हो क्या त, कति दुःख हुन्छ कति हुन्छ भन्ने कुरा त्यो आफूले सोच्छ क्या, फिल गर क्या एकचोटि अरूको अन्डरमा चल्दा। मसँग के कमी छ, म जे पनि गर्न सक्छु, केटी घुमाएर आनन्द सक्छु सक्दैन?
अमेरिका जस्तो
ठुलो नेपालमै ठिक छ नि बरु, ठिक छ त।
पनि मन पग्लियो क्या हो भनेर भन्नुहुन्छ। मन पग्लिने नपग्लिने होइन कि हामी यस्तो हुन्छ कि कसैको त्यसपछि आफै नै बाटो भन्न थाल्छौँ, अरूलाई गलत भन्न थाल्छौँ कि त्यस्तो होइन। सबै आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ कि उसको फ्यामिलीकोमा या सबैमा आफ्नो साथीभाइहरूकोमा उसको पनि आफ्नो इम्पोर्टेन्स होला, किन हामी अरूलाई गिराउने भन्न खोजे मात्रै हो मेरो, त्यस्तो केही होइन। चक्र त मेरो दाइ जस्तै हो नि। हाँस्न लागेछ। रियली? हजुर अँ। तपाईँको आमाको लागि तपाईँ कति इम्पोर्टेन्ट हो कि होइन तपाईँ सुदीप? हामीलाई त के भ्यालुलेस हो नि तपाईँ होइन, चिन्दा पनि चिन्दैन, मतलब पनि छैन, त्यस्तै त हो। पल्लु सम्झाइदिएन हाँसो भने। उसको लाइफ हो, उसलाई जस्तो तरिकाले जिउन देऊ। मनपर्छ भने लाइभ जोइन गर, मन पर्दैन भने लाइभ जोइन नजोइन गर।
होइन त? रिस उठ्छ। तपाईँहरूको यही घटिया सोच के, राम्रोसँग बोल्ने बित्तिकै कसले आएर प्रपोज गर्ला, मन पराइहाल्छ भन्ने सोच कि। एउटा दाई बहिनी दाजु बहिनी केटाकेटी राम्रोसँग बोल्यो कि सक्यो कि, सोच चाहिँ नराम्रो कि फेरि तपाईँको। बोल्नै हुन्न। तर उसँग बोल्नु छोडेर तपाईँसँग बोल्यो भने चाहिँ, तपाईँको कमेन्ट पढ्यो, तपाईँसँग पर्सनली बोल्यो भने चाहिँ राम्रो हुन्थ्यो। ओ उसँग बोलेको भएर उसँग ल पर्छ हो कि नि? तपाईँसँग बोलेको भए तपाईँ खुसी मान्नुहुन्थ्यो, म हुन्थेँ। अब तपाईँको कमेन्टको रिप्लाई दिँदैन, मतलब गर्दैन, फलो ब्याक दिन्न, म नराम्रो भएँ।
एउटा खायो यार, कस्तो दामी। अरू पनि खान मन लागेको थियो, अब पछि खान्छु। तिम्रो मुख रसाउँछ होला।
यहाँ अब एकैचोटि धेरै खानु हुँदैन, अब एउटा एउटा गरेर खानुपर्छ। तब त कुनै पनि चिजले अलिअलि गरेर ऊ हुने हो नि त। दबाई पनि त्यो दबाई हो भन्ने बित्तिकै पुरै बोतल खायो भने थोरै न काम गर्छ, थोरै थोरै।
नै भोलि बिहान खाने, बिहान खाली पेटमा। मैले हेरेको पनि थिएन हिजो, घरबाट पठाइदिनु भएको थियो, यसो हेरेको पाकिसकेको छ, हिजो राखेको पाकिहालेछ।
कस्तो टेन वान स्टिक नै भइहाल्यो। अँ नहीं, अलग से ये बुकु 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 को बुलाओ, बुकु को बुलाओ बोल कर रहा था, ये आपको बुला रहा था इसलिए। अनि
उसले के भन्दैछ र?
तिमी अघि भन्दै थियौ न, भन्दै थियौ नि त, माया भएपछि अरू केटी मन पर्दैन के भन्दै थियो, भन्दै थियो एउटा मान्छेलाई।
यस्तो हो क्या, हुन त आफ्नो आफ्नो विचार हो होइन, सबै एउटै हुन्छ, सबै केटा एउटै सबै केटी एउटै भएको भइदिए त थोरै यस्ता काण्ड साण्ड आउँथ्यो त? आउँथ्यो त? आउँथेन नि, आउँथ्यो त? तिम्रो सोच कति फरक छ, मेरो सोच कति फरक छ, कसम ढाँटेको होइन। होइन, मैले टिकटकमा चाहे भए सायद तिमीहरू पनि त्यति साह्रो थिएन होला कि। पनिसमेन्ट गेम खेले सायद म सबैभन्दा फर्स्टमा मै नै होला सायद नेपाली होस्टरमा, योभन्दा कति 4 वर्ष अगाडि म लाइभ बस्दाखेरि मेरोमा 8-9 हजार हुँदाखेरि रवि दाइकोमा 200-150 जना हुन्थ्यो कसम। अनि मेरो पनिसमेन्ट गेम म फेरि अरबी गेटसँग खेल्थेँ त्यही बेला, अरबी गेटले जहिले
चक्रको बरु चक्र हजुरको लभ स्टोरी सुनाउ न बरु।
मेरो लभ स्टोरी के छ, मेरो लभ स्टोरी टिकटकबाटै पर्या। मेरो लभ स्टोरी एकदम लम्बै छ क्या, हुन्छ नि कुनै कुनै अब कसले कसले
सुनाउन सुनाउन हजुर, सुनाउन। अब तपाईँ यति सात समुद्र पारी हुनुहुन्छ, तपाईँको मान्छे, तपाईँ यता, तपाईँलाई डर लाग्दैन अलिकति कहिले छोडिदिन्छ कि यस्तो त्यस्तो भन्ने कुराहरू?
भगवान् कसम बरु म मरिजाउँला तर मेरो गर्लफ्रेन्डले यसरी छोड्दैन क्या मलाई, थाहा छ। त्यति साह्रो ऊ हो, उसको पनि अमेरिकामा घर छ, मजाले एक्लै छ होइन, मजाले बस्छ, सबै कुरा छ। उसले पनि चाहेपछि केटाहरू खेलाउने यताउता गर्ने, किनकि यस्तो हो क्या, जो मान्छे टुप्पाबाट पलाउँछ नि त्यो मान्छेले जिन्दगी के हो भन्ने थाहा हुँदैन क्या, जो मान्छे जराबाट पलाउँछ त्यो मान्छेले जिन्दगी के हो भन्ने थाहा पाउँछ क्या। भन्न खोजेँ तिमीले बुझ्यौ मैले के भने? जो सुखमा हुर्केको हुन्छ नि त्यो मान्छेले जिन्दगी के हो भने केही थाहा हुँदैन क्या। त्यो दुःख गरेर एकदम मेहनत गरेर टक्क आफ्नो जिन्दगी बनाइरहेको हुन्छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि जिन्दगी के हो भन्ने कुरा।
अब यस्तो हो, यस्तो भन्नु खोजेको तिमीले जो मान्छेले धेरै केटी खेलाएर हिँड्छ त्यो मान्छेले मायाको इम्पोर्टेन्स कहिले पनि बुझ्दैन।
बुझ्दैन। मैले भन्न खोजेँ त्यही हो क्या, जो मान्छेले आफ्नो जस्तै मानव अब जस्तै मेरो गर्लफ्रेन्ड छ नि होइन, मेरो गर्लफ्रेन्डले मैले नराम्ररी देखिरहेको छु भने बाहिर केटी कति राम्री हो, my God या यस्तो उस्तो, त्यो जिन्दगीमा त्यो केटामा जिन्दगीमा कामै लाग्दैन क्या त्यो मान्छेको जिन्दगी, त्यसको सोच पनि कहिले राम्रो हुँदैन, त्यो जिन्दगी राम्रो पनि हुँदैन क्या, हो कि होइन? आफ्नो बुढी जति होस् न, ओ my God, मेरो लागि मेरै बुढी सुन्दरी हो क्या, मेरो लागि मेरै बुढी नै ब्युटिफुल हो क्या।
नै ऊ अब बिहा गरेर अमेरिका जाओस् या अस्ट्रेलिया जाओस् या इन्डिया जाओस्, नेपाल त के मतलब त हामीलाई, कि जहाँसुकै जाउँ कि यिनीहरू, होइन त?
अनि यस्तो हो, हाम्रो नेपालीको दिमाग छैन क्या, अरूले गरेको ज्यालस गरिहाल्ने, दाह गर्ने।
आफू यस्तो हो कि जेलेस हो, आफू आफ्नो भएन नि त, त्यही कुरा हो, त्यही भएर ज्यालिस भएको।
जस्तै अब सिरिजलाई कतिले मन पराएको होला, बिचराले राम्रो मेसेज पनि रिप्लाई गरिदिँदैन होला, उसले लाइन पनि हानिदिँदैन होला, बिचरा बाल दिन्न, अनि त्यो ज्यालस भएर तिमीले नराम्रो कमेन्ट गर्छ क्या मान्छेले।
अँ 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 अनि फेक आइडीबाट आएर कमेन्ट गर्छन्।
अनि किन ज्यालियस फिल भएर क्या।
अनि त्यसपछि अनि फेरि यिनीहरूको म्यासेजको कमेन्ट रिप्लाई गर्यो बोल्यो भने त कति खुसी हुन्छन्, तिमी जति राम्रो कोही नै भन्न थालिहाल्छन्।
अनि राम्री मान्छे झन् राम्री भनिहाल्छ नि होइन, बिचरा के गरोस् त, त्यो हो क्या
चक्रले बुझिसकेछ।
ल। होइन म त बुझ्छु, बुझ्ने होइन यस्तो कुराहरूमा अलिअलि मलाई पनि थाहा छ। मान्छेले एकचोटि लभमा फसेन केटा, मायामा फसेन, मायामा फस्छ भन्दा नि मायामा एकचोटि धोका खाऊ न, जिन्दगीमा माया के रहेछ भने थाहा पाउँछ।
मिस्टर ठगुरी भन्ने त ज्योतिषै हो कि लागिरहेछ, पल्लु ज्योतिष नै हो कि सब यस्तो भविष्यवाणी गर्दैछ। किन नेपालमा बसेको मान्छेको डिभोर्स हुँदैन? नेपालमा बसेको मान्छेको ब्रेकअप हुँदैन होइन त? अब उही जमानामा बुवा मम्मीको पालिमा पनि त भागेरै जान्थे, पहिलो जान्थे, बच्चा बच्ची छोडेर गएकै छन् होइन त?
गाइस म त सिधै भन्छु हेर,
त्यो टाइममा मोबाइल त हुन्थेन नि त, चिठीबाट पनि भागेकै हुन्।
चाहन्छन्
अनपढ गर्नु अनपढ मान्छे पनि घाँस दाउरामा भेट भएर भागेकै पनि छन्।
हो त, कतिपय कुरा मान्छेले थाहा छैन होइन, मान्छेले खिल्ली पनि उडाउँछन्,
सोच मिल्दैन भने त अब जुनसुकै ठाउँमा भयो भने त छुट्नु त छुट्नै पर्यो नि त।
चित्त बुझेन छुट्ने त हो नि होइन। जस्तै मलाई मन नपराएको भए मानौँ न एउटा मलाई न के अरे उसले मलाई मन नपराउनु भइदियो त हामी यसरी गेम खेल्थेनौँ नि होइन, सिधै ब्लक लिस्टमा हुन्छ।
यिनीहरू सब भ्युवर्सहरू हेर
त्यो मन नपरेको मान्छे सिधै ब्लकमा जान्छ क्या।
हेर, सबजना ध्यान दिएर सुनिरहेछन्, मनमा नै रिस के जलेर यति भुतभुत भइरहेछन्। चक्र तिमीलाई देखेर कुरै छोडिदेऊ कि सब चुप।
मलाई देखेर होइन, मलाई देखेर किन ज्यादा छैन बिचरा म
यहाँ चक्र अमेरिका जाँदैछ भनेर हो कि?
होइन होइन, यस्तो हो क्या सिरिजले अब कसैले त्यो बाल दिएको छैन बिचरा, कुन चाहिँ छन् होइन, त्यहाँ बाल नदिएर अस्ता नदिएर उसलाई बिचरा फेगाइट बेडाएर गाली गरिरहेछन्। माया कसम होइन, तिमीहरू फेगाइ लिएर गाली नगर क्या, बरु मायाले बोल न, मायाले बोल।
नाइ नाइ, गाली नै मेरो लागि गाली गरेको छैनन्, भन्दैछन् कि चक्र अमेरिका गएर छोड्छ त्यो केटीलाई लेखिरहेको छन्। मैले त्यही भएर भनेको भविष्यवाणी गरे हो तिमीले भनेको कि ज्योतिष हौ।
होइन म किन छोड्ने हो र, छ्या, जिन्दगीमा टु लभ गरेपछि कहिलेकाहीँ छुट्नलाई थोरै माया गरे यार। म अमेरिका जानु पनि आवश्यकै छैन, मेरो घर छ, परिवार छ, टन्न जिम्मी जग्गा छ, सबै कुरा छ, मलाई के को कमी छ, सब छ मलाई।
सुन।
मेरो घरमा वर्षौँ दिनमा 1-2 कुइन्टल अङ्गुर फल्छ, 2-3 कुइन्टल यस्ता के हो यो फल्छ, केरा त्यस्तै हुन्छ, के चिज छैन मेरो घर, सबै चिज छ, बास बासन।
कुरा यो मेरोमा जुन 100 जना भ्युवर्स छ, तिम्रोमा पनि 200-300 जना त होला नि, त्यो भनेको 300-400 जना मान्छे भयो। त्यो बिचमा कसैको त छोरी बहिनी त होला, तर तिनीहरूले होइन घरमा कोही अमेरिकाको मान्छे माग्न आयो भने दिँदैन नि त, कति छिटो दिन्छ नि त, आफ्नो छोरी बहिनी दिन चाहिँ हुन्छ तिनीहरूले।
होइन यस्तो कसैले ज्यालेस गरोस्, रिस गरोस्, दा गरोस्, मलाई I don't care. मलाई म मान्छेको पछि कहिले हिँड्दैन, म मान्छेले पछि लाउने हो क्या।
बुझ्यौ?
म किन मान्छे पछि लाउने, मान्छेलाई मेरो पछि लाउने जस्तै ए फलाना छोरी यस्तो थियो त, त्यस्तो थियो त है, त्यस्तो भन्ने होस् न। जस्तै अब कोहीले केटाहरूले कुरा गर्छ कि सिरिज कति राम्रो छ यार, पटाउनु पाएको भइदियो भन्ने केटाहरू भइरहला नि त बिचराहरू, के गर्नु, सिरिजले बाल दिन्न अनि फेगाडी एउटा आयो गाली गर्यो, छोटै कुरा दुःख नगर, कति राम्री कति ब्युटिफुल।
त्यति सिरिज भन्यो भने कसको पो कुरा भइरहेछ भनेर भन्ने हुन्छ कि सिरिज भइरहेछ कि त्यो मुखबाट।
अब त्यही कारणले यति राम्री मान्छेलाई गाली नगर क्या, गाली नगर, किन दुःख गर्छ क्या। कति राम्री, तिम्रो कपाल कति राम्रो, तिम्रो नाक कति राम्रो, ओठ कति फुर्काइदेऊ न। मान्छेले त फुर्काउनु हो क्या, टक्क एउटा रेस्पेक्ट तरिकाले मायाले भन्ने हो क्या, गालीले होइन, होइन र? मान्छेले चाहिएकै त्यही त हो नि, बोली राम्रो बोली त के हुन्छ र, दुई शब्द राम्रो बोली त के हुन्छ र, के हुन्छ, केही हुँदैन। गाली गरेर नराम्रो भनेर यस्तो यस्तो फलाना फलाना नबनाएको कसैले नराम्रो कमेन्ट।
अब यो कुरा छोडिदियो चक्र, अब यो भन न तिम्रो लभ स्टोरी सुनौँ भनेर भन्दैछौ अघिदेखि।
मेरो लभ स्टोरी मेरो लभ स्टोरी सुन्ने हो र?
भन न।
अब मेरो लभ स्टोरी त खास टिकटकबाटै लभ पऱ्यो होइन। उसले पनि मेरो लाइफ भर्खर भर्खर वाच गर्दैछ, जस्ट चिन्न त चिनिरहेको रहेछ। अब टिकटकमै अब चिनिरहेको थियो नि त होइन, अब मैले त चिन्थेन। अनि अब गिफ्ट हान्थ्यो अलिअलि, त्यस्तो गिफ्टहरू पनि होइन होइन, हल्का फुल्का हान्थ्यो। त्यहाँबाट अनि एकचोटि अब यस्तै दिनमा म पनि अब ब्रेक भएर बसिरहेको थिएँ, 8 जस्तै 6 7 8 9 महिना कस्तो यस्तै थियो। यत्तिकै न लाइफमा इन्जोय गर्ने, गेम खेल्ने, यस्तै पनिसमेन्ट खेल्ने भइरहेको थिएँ। अनि त्यसपछि उसले नि अब एक दिन अनि सायद त्यो दिन मेरो छुट्टी थियो होला क्या, फ्राइडे म बराइमा हुँदाखेरि फ्राइडे मेरो छुट्टी थियो। अनि त्यो छुट्टीमा उसको पनि फेरि छुट्टी रहेछ कि ठ्याक्कै। अनि छुट्टीमा गेस्टमा टक्क बोलियो होइन। अब बोलेपछि बोलियो, बोल्दै गइसकेपछि अनि अब कस्तो के अब हुन्छ नि, त्यति बेला एउटा त्यो यस्तोमा दास गिलास राखेर एउटा गाना चलाएको थियो नि, के गाना अरे त्यो?
त्यो उस मुभीको रणवीर कपुरको मुभी के थियो नाम?
त्यो पानीको गिलासको के अरे दार यस्तो गिलासमा यस्तो राखेर बुढी यहाँ कमेन्ट गरेर त के गाना अरे, त्यो गानै बिर्सेँ मैले।
रणवीर कपुरको अस्ति भर्खर मुभी आएको।
अँ त्यो एक वर्ष त पुरानै हो त्यो गाना, अलिक पुरानै हो, तर ऊ त टक्कै यस्तोमा राखेर पुरो फेमस थियो क्या त्यो गाना, यस्तो ठ्याक्कै राखेर होइन यस्तरी। अनि त्यो गानामा अनि टक्क फेरि मान्छे आफू जस्तो फटा भए पनि केटी त राम्रो एउटा सिम्पल टाइपको त हेर्छ नि, केटा होस् या केटी जसले भने क्या, हो कि होइन? केटाले केटीले पनि सिम्पल केटा हेर्छन्, केटीले पनि केटाले पनि सिम्पल केटी हेर्छन् क्या होइन। यस्तो हेर्दाखेरि बोल्दै जाँदाखेरि ठ्याक्कै लाइफ कस्तो राम्रो लाग्यो टक्क होइन, कुर्ता सुरुवाल लगाएको सुन्दर कि। अनि बोल्दाखेरि पनि क्या कस्तो दामी क्या। त्यहाँबाट मैले जिन्दगीमा फेरि मैले त्यो इन्स्टाग्राम नचलाउने, फेरि जिन्दगीमा इन्स्टाग्राम चलाएको थिएन है, सिरियसली कुरा गर्दा। तर खोल्न त खोलेको, तर कहिले नचलाएको क्या, फेरि मलाई चलाउनु पनि नआउने। त्यहाँबाट अनि मैले वाट्सएप छ भने सोधेँ, नै मैले वाट्सएप चलाउँदिनँ। अनि फेसबुक पनि चलाउँदो रहेनछ फेरि। इन्स्टाग्राम छ भने इन्स्टाग्राममा चलाइयो, इन्स्टाग्राममा कल गरियो। ए त्यहाँबाट फेरि मैले उसलाई फेरि वाट्सएप जिन्दगीमा नखोलेको रहेछ, वाट्सएप चलाउनु नआउने रहेछ। मैले अनि वाट्सएप खोलेन भने त्यहाँबाट वाट्सएप खोलेपछि इन्स्टाग्राममा लगभग कति यस्तै समथिङ आधा घन्टा यस्तै एक घन्टा कति कुरा भयो। त्यस्तो पनि भएन होला, समथिङ हल्का त्यस्तै मानौँ न, 5-10 मिनट 15 मिनट कति कुरा भयो। कुरा हुँदा हुँदै अनि मैले चाहिँ वाट्सएप खोलो लगाएँ कि। फेरि वास्तवमा कुरा के हुन्थ्यो भन न, अब ऊ पनि अब ड्युटी अलिकति टाइम त टाइम मिल्थ्यो ठ्याक्कै।
पहिला
अनि के छ, खाना खायो, ड्युटी पुग्यो, यत्तिकै। प्रपोज त खै यार उसले गर्यो कि मैले गरेँ, यो चाहिँ अलिकति कन्फ्युज भयो यार।
ल अनि भोलि पर्सि बिहामा त्यो गेम खेलेपछि कसले?